चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
र यस्तो दिव्य स्तुति भयो अनि वृत्तासुरको उद्धारको बडो दिव्य प्रसङ्गहरू हामीले देख्न सक्दछौँ। र अगाडि सप्तम स्कन्धमा गएर प्रहलादजीको बडो दिव्य प्रसङ्गले मलाई राजा बनाउँदैन, यो केही पनि परवाह छैन। किन भन्दाखेरि जसको मति चाहिँ के छ भन्दाखेरि जसको मति भनेको परमात्मामा छ भने वासुदेवी भगवती यस्य नैसर्गिकी रति न्यस्त क्रीडनको बालो जडवत्तन नमनस्तया। उसको चाहिँ के छ भन्दाखेरि वासुदेवमा वासुदेवस्य अपत्यम पुमन वासुदेव, श्री कृष्णजीमा उसको भित्रैबाट छ, उसको जिनमै कृष्ण छ, त्योभन्दा अरू केही पनि उसलाई मतलबै हुँदैन है। अनि प्रहलादजीले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो जति पनि साथीहरू छन् नि त्यो साथीहरूलाई पनि उपदेशहरू गर्दछन्। अरे साथीहरू हो, अहिले जब तगडा छौ त्यति बेला नै भजन गर। यावत् स्वस्थमिदं कलेवर गृहं यावच्च दूरे जरा यावच्चेन्द्रिय शक्ति प्ररिता यावत् क्षयो नायुष आत्मा श्रेयसी तावदेव विदुषां कार्यकृतात्मो महान प्रोदीप्ते भवने च कूपखननं प्रत्युत्तम कीदृश। जसरी घरमा आगो लागिसके पछाडि म अब कुवा खन्छु भन्दा केही पनि अर्थ हुँदैन, त्यसरी नै समय बितिसके पछाडि म भक्ति गर्छु भन्दा हुनेवाला केही पनि छैन। त्यही भएर भक्ति गर्नुपर्दछ भन्नुहुन्छ। हामी पनि भोजन बनाउँदाखेरि नि यसो विचार गरौँ कि भोजन बनाउँदाखेरि परमात्माको नामहरू गरेर भोजन बनाएको छ अनि नानीलाई खिलायो, नानीलाई खिलाइसके पछाडि नानी अब मन्दिर जाउँला भन्दा ओके भन्दै जान्छ। भोजन बनाएको बेलामा चाहिँ मुन्नी बदनाम होई गऱ्यो भने अब मन्दिर जाउँला भन्दा कहाँ मन्दिर जानु, कहाँ जान्छ, सिनेमातिर पो त्यता चाहिँ जाने हो भने। त्यही भएर यो प्रहलादको प्रसङ्ग बडो दिव्य रहेको छ। हिरण्यकश्यपले पनि तप त गरियो, तर के को लागि गरियो भन्दाखेरि म नै अजर हुँ, म नै है, म बिहान पनि है दिनमा पनि नमरौँ, रात्रिमा पनि नमरौँ। कस्तो कस्तो वरदान चाहिँ के मागेको हेर्नुहोस् त, वरदान तप त गरियो तर वरदान राम्रो मागेन। त्यसरी नै हामीले परमात्मा राज्यप्रति कृष्णजीमा भक्ति चाहिँ गऱ्यौँ, तर परमात्मामा हामीले उहाँबाट केही हामीले राम्रो कुरो चाहिँ प्रेम चाहिँ मागेनौँ। त्यही भएर प्रेम परमात्मा भनेको पदार्थको भोको होइन, प्रेमको भोको हुनुहुन्छ। र असुर बालकहरूलाई बडो दिव्य उपदेशहरू दिनुहुन्छ। मेरी सेवा है जो करते साथडी, मेरो सेवाहरू जसले गर्दछन् यिनीहरूले नै जसले मेरो सेवा गरे जस्तो लाग्दछ भरे यिनीहरूले नै त्यो शमशान घाटमा लगेर जलाउनेवाला हुन्छन्। त्यही भएर यो जगतमा कसरी रहने भन्दाखेरि एकदम है जल कमलवत भन्छ नि, कमल जस्तो भएर रहनु पर्दछ। र यस्तो प्रकारले अब अगाडि गएर हिरण्यकश्यपले अनेक प्रयास गर्दछ तर पनि मार्न सक्दैन है। पहाडबाट गिराउँदछ अनि होलिका स्वयं आउँछिन्, होलिकाले पनि केही पनि गर्न सक्दिनन्। किन भन्दाखेरि जाको राखे साइया, जसलाई परमात्माले राखेको छ सुरक्षा भने उसलाई कसैले केही पनि गर्न सक्दैन। बालन बाका होए होइन, उसको केही पनि कसैले जाको राखे साइया मार सके न कोही, बाल भी बाका कर सके चाहे सब जग बैरी होए। यही कुरालाई महामतीजीले कसरी भन्नुभएको छ, उहाँको बाघ नाग केही पनि केही उसलाई केही भए नै छैन। किन भन्दाखेरि ऊ त निर्भयको, ऊ त अभयको पासमा पुगेको हुन्छ। अनि यस्तो प्रकारले अब हिरण्यकश्यपले के गर्दछ भन्दाखेरि प्रहलादलाई लिएर आएर अनि भन्छ, ए प्रहलाद तेरो भगवान कहाँ कहाँ छ भन्दाखेरि म त सबैतिर देख्छु, ईशावास्यमिदं सर्वम है सबैतिर छ, सर्वखलमिदं ब्रह्म तदे जति तन्ने जति तद्दूरे तदवान्तिके, यो खम्बामा पनि छ, म त देखिरहेको छु भने पछाडि नु तेरो भगवान हेरौँ त भनेर चाहिँ तेरो भगवानलाई अब म छोड्दिनँ भनेर जब प्रहार गर्दछ, प्रहार गरिसके पछाडि त्यहाँबाट नृसिंह भगवानको आगमन हुन्छ। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि यो हिरण्यकश्यपीको पनि उद्धार गर्नुहुन्छ। अनि नृसिंहले गोदमा लिनुहुन्छ, गोदमा लिएर भन्नुहुन्छ, भोले प्रभु प्यारे कोमल तिहारे अङ्ग, असुर ने मारे मम नाम एक गाने में, गिर से गिरायो जल में डुबोयो, कमी राखी न सताने में, बोले प्रभु प्यारे कोमल तिहारे अंग असुरों ने मारे, मम दे नाम एक गाने में। मंजुल मुखार बिंद चुम चुम कहे प्रभु क्षमा करो वत्स मुझे देर हुई आने में। यति भइसके पछाडि सबैले स्तुतिहरू गर्नुहुन्छ र यो बडो दिव्य प्रसङ्गहरू रहेको छ। अब अष्टम स्कन्धमा गएर आज अलिकति स्पिड बढेको छ है, किन भन्दाखेरि कृष्णलाई ल्याउनु पर्नेछ। आजको कृष्ण फेरि यताउतिको होइन, अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ कृष्ण कन्हैया लाल कि। अब अष्टम स्कन्धमा कस्तो मिठो प्रसङ्ग छ, एउटा सानो भजन चाहिँ हामी श्रवण गरौँ अनि अष्टम नवम हुँदै अनि कृष्णको प्रागट्यतिर हामी अगाडि बढ्नेछौँ।
रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ईश्वर जानी श्याम नाम जपौँ पाइन्छ परम धाम, ईश्वर जानी श्याम नाम जपौँ पाइन्छ परम धाम। यो मनमा राखी प्रभुमा राखी प्रभुलाई सम्झी पाइन्छ वरदान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। राधे आउन हरि दया गरी हामीलाई लैजाउन, हो आउन हरि दया गरी हामीलाई लैजाउन, यो भवसागर पार लगाई हामीलाई लैजाउन, यो भवसागर पार लगाई हामीलाई लैजाउन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
हो बसौँ है शान्ति भई। हो आउन आओ हे भक्तजन हो बसौँ है शान्ति भई। प्रभुलाई सम्झी श्याम नाम जपौँ सबैले रमाई। प्रभुलाई सम्झी श्याम नाम जपौँ सबैले रमाई। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। बोली कृष्ण कन्हैयालाल को, सद्गुरु महाराज को।
आसीद गिरिवरो राजन। यो अलिकति माइकको अलिकति आवाज बढाइदिनु होला थोरै मोनिटरको। त्रिकूट इति विस्तृतः क्षीरोदेनावृत श्रीमान् योजनायुतमूर्छितः। अब 15-20 मिनटमा कृष्णजी आउँदै हुनुहुन्छ है, तपाईँहरू एकदम बी रेडी। अष्टम स्कन्द जुन रहेको छ यहाँनिर मन्वन्तरको विषयमा विवेचना आउँदछ। ब्रह्माजीको एक दिनमा 14 मन्वन्तरहरू हुनुहुन्छ, स्वयम्भू, स्वरोचिष आदि गरेर। अनि यो मन्वन्तरहरू मध्येमा चाक्षुष मन्वन्तरमा एकपल्ट भगवानले गजबाट ग्राह यानि ग्राहको चाहिँ के गर्नुभयो, ग्राहबाट गज यानि हात्तीको उद्धार गर्नुभएको छ। हात्ती कहाँ बसेको थियो भन्दाखेरि त्रिकुट नाम गरेको पर्वतमा, त्यहाँनिर एउटा सरोवरमा आफ्नो सम्पूर्ण परिवारसँग मस्त एकदम तल्लीन भएर बसिरहेको थियो। अनि त्यति बेला एकाएक जब गोहीले उसको घोडालाई पकड्दछ अनि सबैजनाले बल लगाउँदछन्, अब हामी पनि गोहीको शिकार हुनुभन्दा त हामी छोड्नै बेस, सबैले छोडिदिन्छन्। अनि अन्तिममा ठाकुरजीलाई पुकार्दछन्, जब लगी गज निज बल ताक्यो सयो नै कहूँ काम, जब थाक्यो ताक्यो हरि धाए आधे ना। हा गए थे वैकुण्ठ में, हा। अब यहाँनिरबाट जब गोविन्द भन्दै थियो भने उता ठाकुरजी उता धामबाट भोजन ग्रहण गर्दै हुनुहुन्थ्यो। अनि त्यति हात्तीको पासमा आएर के गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। जो तु है, जो तु आवे एक पग तो मैं आऊँ पग 60। जो एकपल्ट मात्रै मलाई गर्दछ भने, एक पाइला मात्रै मेरो लागि सार्दछ भने म 60 पाइला उसको लागि सार्दछु। ब्रजमा सार्नुभयो, देवचन्द्रजीको वृत्तान्तमा है, घरबाट उता कति पाइला सार्नुभयो, उसले त उहाँबाट अक्षरातीतबाट ट्याक्कै क्षेरमा डाइरेक्ट आउनुभयो नि। त्यस्तो खालको यो किसिमको भावलाई हामीले हेर्न सक्दछौँ। र अगाडि गएर समुद्र मन्थनको प्रसङ्ग रहेको छ। यो बडो दिव्य प्रसङ्ग रहेको छ चाक्षुष मन्वन्तरको प्रसङ्गमा। र समुद्र मन्थनको क्रममा अब देवताहरूले दानवसँग के गर्नुभयो, जुक्तिसँग काम गर्नुभयो। अनि समुद्र मन्थनको लागि भनेर जब अगाडि बढ्नुहुन्छ अनि मन्दराचलको जुन मदानी बनाएर बासुकी नागको चाहिँ नेति बनाएर अनि मन्थन गर्ने क्रममा अब पहिलो नम्बरमा जब मन्थन गर्न खोज्नुहुन्छ त्यति बेला त्यो जुन मन्दराचल पर्वत छ नि त्यो डुब्न आँट्दछ। डुब्न आँट्दाखेरि फेरि भगवानलाई पुकार्दाखेरि कच्छप अवतार आएर चाहिँ उहाँले के गर्नुहुन्छ, त्यसलाई सेभ गरिदिनुहुन्छ। अनि त्यस पछाडि अब मन्थन गर्ने उहाँहरूले विचार गर्दाखेरि अनि बासुकी नागको चाहिँ शिरतिर देवी देवताहरू बसिरहेको बेलामा अब दानवहरूले भन्छन् होइन हामी चाहिँ शिरतिर बस्छौँ र भन्दै अब त्यो सर्पको विषबाट के भयो भन्दाखेरि यी सबै दानवहरू चाहिँ काला काला भए है। र यसरी मन्थन गर्दै जाने क्रममा कामधेनु पहिलो नम्बरमा आउँछ अनि ऋषिहरूलाई दिनुहुन्छ। पहिलो नम्बरमा जब हामी कहीँ पनि केही कमाउँदछौँ भने त्यो चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि सत्सङ्गमा अथवा है केहीमा अलिकति परोपकारको लागि गर्नुपर्ने रहेछ। र यही क्रममा पहिलो नम्बरमा अझै अगाडि विष आउँदछ। यति धेरै विष है त्यो सबैजना भयभीत हुन्छन्। जीवन मन्थनको शुभारम्भमा पनि विष यानि विषय विष य विष नै आउँदछ। अब त्यसलाई शिवजीले जसरी यहाँनिर राख्नुहुन्छ नीलकण्ठ, त्यही भएर नाम भयो होइन। भने पछाडि नराम्रो बाणीहरू जुन छ त्यसलाई भित्र पनि नलग्नुहोस्, किनभने भित्र परमात्माको राम्रो राम्रो बाणीहरू वचनहरू हामीले भनेको हुन्छौँ त्यो भित्र, अनि बाहिर पनि कसैलाई गर भने त्यसले पनि असर गर्छ, विष जस्तै हुन्छ। त्यही भएर राम्रो कार्य गर्नुपर्दछ। र यस्तो प्रकारले अगाडि गएर अब उच्चैश्रवा हात्तीहरू आउँदछ, अनि ऐरावत हात्तीहरू इन्द्रलाई दिने कार्य हुन्छ, अनि कौस्तुभ मणि हुन्छ त्यो भगवान्लाई दिने, र राम्रो राम्रो कुराहरू भगवान्लाई है देवी देवताहरूलाई। र सोही क्रममा अब लक्ष्मीजी जब आउनुहुन्छ, प्रकट हुनुहुन्छ, अनि लक्ष्मीजीको लागि सबैजना एकदम अगाडि बढ्दछन्। तर लक्ष्मीजी भनेको भगवान के नारायणको अथवा लक्ष्मी भनेको विष्णुको भएकोले विष्णुले नै वरण गर्नुहुन्छ। त्यही भएर धन सम्पत्तिहरू भनेको हामी जुन वरण गरिरहेका हुन्छौँ मेरो भन्छौँ, तर वास्तवमा यो सबै के हो? सबै तेरा तुझको, सबै परमात्माको हो भन्ने भाव हुनुपर्छ। जब मेरो भन्छौँ तब के हुन्छ? अभिमान आउँदछ। र यस्तो प्रकारले अब समुद्र मन्थन भइसके पछाडि अनि धन्वन्तरी भगवान स्वयं अमृत लिएर आउनुहुन्छ। अमृत लिएर आएर अनि अमृत लिएर आउँदाखेरि अब सबै झगडा गरिरहेका हुन्छन्, तानातान हुन्छन्। त्यति बेला नै भगवानले मोहिनी अवतार लिनुहुनुहुन्छ है। अनि मोहिनी अवतार लिइसके पछाडि उहाँले अब सबैजना यसो हेर्छन्, अनि कश्यपका अब है छोराहरू, अहो रूप अहो धाम अहो अस्यम नव वयः, अरे कति राम्रो हैन। अब देवी देवताहरूलाई दानवहरूलाई भन्नुहुन्छ, हेर यो माथि माथिको भनेको के हुन्छ? पातलो हुन्छ, मुनिको भनेको बाक्लो हुन्छ। म पहिले देवी देवताहरूलाई दिन्छु। अनि देवी देवताहरूलाई दिने क्रममा अनि सोही क्रममा एउटा स्वरभानु नाम गरेको त्यसले चाहिँ थाहा पाउँछ, सूर्य र चन्द्रको बिचमा बसेर अनि लिइराखेको हुन्छ। अनि भगवान्ले चक्रले के गर्नुहुन्छ, त्यसलाई दुई टुक्रा बनाइदिनुहुन्छ, एउटा राहु हुन्छ, केतु हुन्छ, सूर्यग्रहण चन्द्रग्रहण है त्यसरी। र अब यस्तो प्रकारले देवी देवताहरू एकदम मजबुत हुन्छन्, बलियाहरू हुन्छन्। अनि त्यस पछाडि अगाडि जब बलि महाराजको प्रसङ्ग आउँदछ, किन भन्दाखेरि देवी देवताहरूले अमृत त पान गरे, तर यिनीहरूमा अहम अझै बढ्दै गयो। अनि अहम बढिसके पछाडि अब आफ्नै गुरुलाई पनि अवज्ञा गर्दै गए। कहिलेकाहीँ हामी के हुन्छ भन्दा धेर पैसाहरू कमाए पछाडि आफ्नै बुवा आमालाई पनि मतलब राख्दैन है मान्छेले, केही मतलबै हुँदैन। अनि यस्तो प्रकारले अब शुक्राचार्यजीले मृत सञ्जीवनीको विद्याहरू सिकाएको प्रसङ्गहरू आउँदछ। र बलिलाई भन्नुहुन्छ, अरे तिमी ब्राह्मण भक्ति गर, यस्तो भक्ति गर कि तिमीले चाहिँ त्यो स्वर्गको जुन राजा राज्य हुन खोजिरहेका छौ नि त्यसलाई कायम हुन्छ। विशाल यज्ञको लागि आयोजना हुन्छ। अनि अदिति मातालाई बडो चिन्ता हुन्छ। सोही क्रममा भाद्र शुक्ल द्वादशीको दिन अभिजित मुहुर्तमा मध्याह्न 12 बजे 52 अङ्गुल वामन भगवानको आविर्भाव हुन्छ। बोले श्री वामन भगवान की जय। अब यज्ञोपवीतहरू कार्यहरू हुन्छ। अनि यज्ञोपवीत कार्य भइसके पछाडि अब भिक्षाको लागि भनेर बलिको यज्ञमा जानुहुन्छ। अनि गइसके पछाडि बलिले स्वागत गर्नुहुन्छ, स्वागतम ते नवस्तुभ्यम ब्रह्मन किम करवामते, के दिउँ हजुर, के माग्नुहुन्छ? अलिकति अभिमान भएको कारणले गर्दाखेरि। अनि भगवानले भन्नुहुन्छ मलाई केही पनि चाहिँदैन, सङ्कल्प चाहिँ गरिहालौँ। सङ्कल्प हत्तनपत्त गर्ने क्रममा अनि लोटाबाट शुक्राचार्यजीले यसो थाहा पाउनुहुन्छ, अरे पक्कै पनि यी त भगवान, यी त विष्णुकै यहाँ करामत छ भनेर। अनि त्यो लोटामा गएर बसेको बेलामा अनि भगवानले भन्नुहुन्छ, खोइ पानी नै आएन त भनेर एउटा कुशले यसो छिट्दाखेरि शुक्राचार्यजीको एउटा आँखा फुट्दछ। अनि त्यस पछाडि सङ्कल्पहरू गरिसके पछाडि अनि 3 पैर माग्नुहुन्छ। 3 पैरमा पहिलो पैरले अतल वितल सुतल तलातल महातल रसातल पातल सबै हुन्छ। अर्को पैर भूलोक भुवर्लोक स्वर्गलोक जनलोक महर्लोक तपलोक सत्यलोक सबैतिर नापिसक्नुभयो। तेस्रो पैर कहाँ राखौँ?
भनेर भन्दा पदम तृतीयम कुरु शीर्षि मे निजम। प्रभु दान दिने दाता ठुलो हुन्छ कि दान दिएको सामग्री ठुलो हुन्छ भन्दाखेरि दाता ठुलो, त्यसो भने मेरै शिरमा राखिदिनुहोस्। बोले श्री कृष्ण कन्हैया लाल की। अब यस्तो प्रकारले शिरमा राखे पछाडि अनि बलिलाई अत्यन्त दिव्य स्वर्गभन्दा पनि ऐश्वर्ययुक्त सुतल लोकमा लगेर राख्नुहुन्छ। अनि त्यहाँनिर स्वयं भगवान नै के गरेर बस्नुहुन्छ भन्दाखेरि द्वारपालको रूपमा बस्नुहुन्छ। जसले सबै कुरा अर्पण गरियो त्यो नै बलि हो। हामी बलि हुन सकौँ है, सबै कुरा अर्पण। म को हुँ भनेर यसो कथा सकिए पछाडि विचार गर्नुहोस्, आफूलाई सोध्नुहोस्, म आँखा हो, आँखा भए त आँखा त देख्दैन, म अनुसारले चल्नुपर्ने हो नि, चल्दैन, आँखा त कमजोर हुन्छ। म शरीर हो जस्तो लाग्छ, शरीर त बुढो हुन्छ, म अनुसारले हुनुपर्ने। मेरो मातापिताहरू सबै जानुभयो, अहिलेसम्म जिमेल इमेल केही छ, भिडियो च्याट स्याट खोइ कसैको केही खबरै छैन। त्यही भएर सबै सुनिसके पछाडि, कथाहरू सुनिसके पछाडि अन्तिममा यस्तो भाव आउँछ, चल रे हंस अमरलोकको, यहाँ कोही नहीं तेरा है, जगवालों का हुआ अंधेरा, अपना हुआ सवेरा है। दुनिया करे बन्दगी, मोबिन करे विश्राम है। या निशा सर्वभूतानां तस्यम जाग्रत संयमी। र यो किसिमको यहाँनिर भावको प्रसङ्गहरू आउँदछ। अब परमात्मा भनेको पदार्थको भोको हुनुहुँदैन, परमात्मा भनेको भावको भोको हुनुहुन्छ। त्यही भएर परमात्मा भावले प्राप्त गर्न सक्नुहुन्छ। बलिमा कति दिव्य भाव थियो हेर्नुहोस् त। भाव के बस में है भगवान, भाव बिना सब साधन झूठो, वृथा सकल विधान। भाव नहीं तो हर मंदिर में दिखत बस पाषाण, भाव वही तो पाषाण में प्रकट हुई भगवान। भाव के बस में है भगवान, भाव नहीं तो निधिवन मधुबन लागत सब वीरान। भाव हुई तो जित देखूं तित दिखत सुन्दर श्याम। बरसावत रस राज रास रस करत रसिक नित गान। कुंज निकुंज डोलत फिरत सुनि मुरली की तान। भाव के बस में है भगवान। जसले सर्वस्व अर्पण गरियो त्यो नै बलि भयो। र 9 स्कन्धमा ईशानो कथा रहेको छ। यसमा 12 अध्याय, 24 अध्याय मध्येमा 12 अध्यायमा सूर्य वंश अनि 12मा चन्द्र वंश। यो बडो दिव्य प्रसङ्गहरू छ। भगवान श्रीमन नारायणको दिव्य नाभि कमलबाट ब्रह्माजी, अनि ब्रह्माजीको पुत्र मरीचि, अनि फेरि कश्यप, अनि विवस्वान, अनि विवस्वानबाट के भयो? सूर्यवंश प्रारम्भ भयो। अनि उहाँको पुत्र सत्यदेव मनु हुनुभयो। अनि जसको श्रद्धा नाम गरेको पत्नीसँग के हुन्छ? विवाह हुन्छ, सन्तान हुँदैनन्, पुत्रेष्टि यज्ञ हुन्छ। र सोही क्रममा अब पुत्रीको जन्म हुन्छ। अनि अगाडि गएर फेरि अनुनय विनय गरिसके पछाडि पुत्रीलाई पुत्र बनाउनुहुन्छ। अगाडि मनु महाराजको 10 सन्तानहरू इच्छाको अनि नृग शर्याति आदि गरेका हुन्छन् र शर्यातिको वंशमा अगाडि रेवत हुनुहुन्छ है। अनि मनु महाराजको अर्को छोरा हुन्छन् नाभाग, नाभागको पुत्र हुन्छन् अम्बरीशजी महाराज, जो परम भागवत हुनुहुन्छ। अम्बरीशजी महाराज बडो वैष्णव। अब आउन आँट्यो है कृष्ण प्रागट्यको बेला। बोले श्री वृन्दावन बिहारी लाल की। र हाम्रो समक्ष आदरणीय अत्यन्त परम साधु हुनुहुन्छ, तपस्वी हुनुहुन्छ। वृन्दावनमा धेरैजना धेरै स्टुडेन्ट्सहरूलाई उहाँले भागवतको एकदम दिव्य पढ्ने, चिन्तन गर्ने, मनन गर्ने एउटा दिव्य उहाँले सत्प्रयास सधैँभरि गरिरहनुहुन्छ। यस्तो हाम्रो आनन्द महाराजजी, जसलाई देख्दै आनन्द आउँछ, आनन्द महाराजजीलाई एकचोटि जोरदार तालीले हामीले स्वागत सम्मान गरौँ। बोले श्री कृष्ण कन्हैया लाल की। अब ठाकुरजी आउने बेलामा आनन्द त त्यसै पनि आइने है। अब आनन्द महाराज आए पछाडि झन् अर्कै अर्कै आनन्द आउँछ। अब अमरीशजी महाराज, अमरीश भनेको के हो? अमरमा पनि ईश देख्ने, सबैतिर जसले ब्रह्म देखियो भने त्यो नै वास्तवमा अम्बरीश हुन्छ। अनि अम्बरीशलाई केही पनि दुर्वासाको क्रोध, कसैले कसैको क्रोधले केही पनि गर्दैन जो परम भागवत छ भने, हैन। हाम्रो वितकमा पनि अब त्यतातिर नजाउँ। अहम भक्त पराधीनो यत स्वतन्त्रैव द्विज, म चाहिँ के छु भन्दाखेरि भक्तको अधीनमा छु भनेर भगवानले भन्नुभएको हुन्छ। र अगाडिको सन्दर्भमा बडो दिव्य प्रसङ्ग रहेको छ, युवनाश्वको प्रसङ्गहरू आउँदछ। अनि सोही क्रममा अब मानधाताको प्रसङ्गहरू आउँछ है, जसको विवाह 50 कन्याहरूसँगको सन्दर्भहरू आउँदछ। र अगाडि गएर अब मानधाताको सत्यव्रत अनि यसको वंशमा फेरि हरिश्चन्द्रको सन्दर्भ छ जो सत्यवादी हुन्छन्। अनि सगर नाम गरेका राजा हुनुहुन्छ है, सगर पुत्र। अब अगाडि गएर फेरि सगर पुत्रहरूले के गर्छन् भन्दाखेरि सन्तको अपमान गर्दछन् हैन। इन्द्रको घोडा जुन रहेको छ त्यसलाई चाहिँ कपिल मुनिको जुन आश्रममा लगेर राखेको हुन्छ लुकाएर, अनि कपिललाई नै चोर लगाइसके पछाडि अब के हुन्छ भन्दाखेरि त्यहाँनिर यी सबै 60,000 नै पुत्रहरू जलेर भस्म हुन्छन्। सन्तको कहिले पनि निन्दा गर्नु हुँदैन, सन्तको कहिले पनि अपमान गर्नु हुँदैन भन्ने कुराहरू हामी सिक्न सक्दछौँ। र अगाडि गएर अब सगर पुत्र असमञ्जस हुनुभयो, असमञ्जस पुत्र अंशुमान, फेरि दिलीप। र सोही क्रममा अब भोले श्री कृष्ण कन्हैया लाल की अब 3 बजे कृष्ण प्रागट्य गर्ने भनेको हामीले हिँड्ने हिँड्दै गर्छन् माइजू, तपाईँहरू हुनुहुन्छ नि भइगयो, आउँछन् जान्छन् नि, जगत हो, कोही मर्छन् कोही जगतमा किन सबैको चिन्ता लिने होइन। 3 करोड व्यक्ति छन् जगतमा, अब एकजनालाई 1 मिनट बोल्नुहोस् त 3 करोड टाइम जान्छ मिनट सबैको। अब अगाडि 3 बजेतिर हामी प्रागट्य अब बेला हुन आँटेको छ। र अगाडि गई गङ्गा मैयालाई चाहिँ अब प्रकट गरेको सन्दर्भ आउँदछ। बोले श्री गङ्गा मैया कि यो चाहिँ भागीरथ महाराजले जब गङ्गाको प्रकट गर्नुहुन्छ अनि सगरपुत्रहरूको पनि कल्याण हुन्छ। र अगाडि ऋतुवर्ण अनि अस्मद, अनि अस्मदको सन्दर्भमा फेरि खडवाङ्ग, दीर्घबाहु, रहु, अनि रघुबाट रघुवंश सुरु हुन्छ। अगाडि गएर अजको पुत्र हुन्छन् दशरथ। र यहाँनिर राम, भरत, अनि लक्ष्मण र शत्रुघ्न, यसरी उहाँहरू प्रकट हुनुहुन्छ। र रामजी कस्तो हुनुहुन्छ? रामजी बडो सुन्नु भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी हर्षित महतारी मुनि मनहारी अद्भुत रूप विचारी लोचन विरामा तनु घन श्याम निज आयुध भुज चारी भूषण बनमाला नयन विशाला शव सिन्धु खरारी विप्रधेनु सुर सन्त हित लीन मनुज अवतार निज इच्छा निर्मित माया गुण गोपार। र राम भनेको एक राम दशरथ घर डोली, एउटा राम दशरथको घरमा हुनुहुन्छ। एक राम घट घट से बोले, एउटा राम भनेको घटघटबाट बोल्ने हुनुहुन्छ चेतनाको रूपमा। एक रामका जगत पसारा, एउटा राम भनेको जसले गर्दा जगतको सृष्टि हुन्छ। चौथा राम सबसे न्यारा, चौथो राम भनेको सबसे न्यारा हुनुहुन्छ। सरगुण निर्गुण दौसे न्यारा कहे कबीर सोई राम हमारा। बोले श्री कृष्ण कन्हैया लाल की।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ